दर्शकबिन, हालसालै एउटा घटना घटेको छ जहाँ कि कहिल्यै नदेखेको मान्छे अचानक अगाडि आउँछ। हिँड्दै गर्दाखेरि अचानक त्यो व्यक्ति जहाँ 55 वर्षको व्यक्तिले आफ्नो कपडा खोलेर हेर्छेस् भनेर ऊ नङ्गिन्छ, तर उहाँ चेली जो ऋतु खनाल हुनुहुन्छ, ऋतु खनालज्यूलाई साँच्चै नै म सम्मान गर्न चाहन्छु। हरेक चेलीहरूमाथि यदि यस्ता खालका चाहिँ व्यवहार हुन्छ भने तपाईँहरू पनि अगाडि आउनुहोस् र आफ्नो जुन पीडा सबैलाई बताइदिनुहोस्, सरकारसम्म पुगोस्, जहाँ न्याय तपाईँलाई पनि मिलोस् कि उहाँले यति साहस बटुलेर यो काम गर्नुभयो र ती व्यक्ति पक्राउ पनि परे। अब ती व्यक्ति को त भन्दाखेरि निकै उच्च पदका रहेछ। यति ठुलो पदमा रहेको व्यक्तिले यस्ता खालका हरकत गर्दै गर्दा एउटा छोरी चेली हिँड्दै गर्दाखेरि बाटोमा नचिन्नु नजान्नु अन्जान एउटा नारीमाथि जुन खालको दुर्व्यवहार गरिरहेको छ, यो एकदम गलत हो। यसको लागि सरकारले पक्राउ गरिसकेको छ र ऋतु खनाल बहिनीले पनि न्याय पाउनुहुनेछ।
जो
होइन, पक्राउ परेका थिए उनी चाहिँ शिक्षा अधिकृत होइन, जो उनी चाहिँ शिक्षा अधिकृत सुरेन्द्र भट्ट, उनको उमेर 55 वर्षका रहेछन्। उनको चाहिँ गाउँ, उनको ठेगाना चाहिँ रहेको छ बैतडी पाटन नगरपालिका 7, हालको बसोबास भनेको ललितपुरमा। यसरी उनी बस्दै गर्दाखेरि जहाँ एक अन्जान नारी, एक छोरी आइरहेका छन्, उनलाई यो तरिकाले दिनढाडै आफ्नो कपडा खोलेर देखाउँदै गर्दाखेरि यो मान्छे कस्तो होला त, यिनको चरित्र कस्तो होला त, यिनले भित्रभित्र कति के के गरेको होला त। अब सरकारले सब एकदमै कडाभन्दा कडा कारबाही गर्नुपर्छ र त्यही खुसीमा हाम्रो ऋतु खनालज्यू एकदम खुसी भएर जहाँ सरकारले पक्राउ गर्नुभयो होइन, पक्राउ गरिसकेपछि एकदमै खुसी भएर एउटा पोस्ट गर्नुहुन्छ। यो भिडियो हेरौँ त।
First of all, thank you to every single person who supported me, जसले मेरो भिडियोहरू सेयर गर्नुभयो अनि मलाई यति धेरै माया देखाउनु भयो, यति धेरै मेरो हौसला बढाइदिनु भयो। सबैजनाप्रति म एकदमै धेरै आभारी छु। हजुरहरूले गर्दा नै मैले जस्टिस पाएँ। अनि अहिले चाहिँ त्यो मान्छे चाहिँ एरेस्ट भइसकेको छ। हजुरहरूले गर्दा, power of social media, social मिडियाले गर्दा नै सायद मैले न्याय पाएको हो। र मेरो भिडियोमा आएको 95% कमेन्ट चाहिँ मैले पनि भोगेको छु। अनि मेरो डिएममा यति धेरै मेसेजहरू आएको छ होइन, उहाँहरूले सबैले भन्नुभएको छ लाइक यो कुरा जुन कुरा हिजो भयो त्यो कुरा मलाई पनि पहिलोपल्ट परेको चाहिँ होइन कि मलाई पनि यति धेरै पटक परेको थियो। मैले कहिले आवाजै उठाउन सकेन कि जे पऱ्यो बाहिर पऱ्यो, आफ्नै छिमेकीबाट भयो, आफ्नै चिनेको मान्छेबाट भयो, आफूले यति धेरै विश्वास गरेको मान्छेबाट भयो, तर कहिले पनि कसैलाई भन्ने आँट भन्ने आएको थिएन, आएन, सायद आउँदैन, किनभने छोरी मान्छेलाई नै हाम्रो समाजले दोष दिने चलन छ नि त। अनि हिजो चाहिँ I don't know कहाँबाट त्यो शक्ति आयो मलाई होइन, यत्तिकै म त्यो बाटो हिँडिरहेको थिएँ, सधैँ हिँड्ने बाटो हो, पहिलोपल्ट हिँडेको पनि होइन। अनि एक्कासी हिँड्दा हिँड्दै है मैले मेन्सन गरेको कुरा म केटीलाई नै दोष लाउँछ नि त। मैले छोटो लुगा लगाएको पनि थिएन, मैले फुल प्यान्ट र टी सर्ट लगाएको थिएँ होइन। अनि एक्कासी उसले लुगा खोल्यो कि मेरो अगाडि। त्यो मान्छेलाई मैले त्योभन्दा हिजोभन्दा अगाडि देखेको पनि थिएन, चिनेको पनि थिएन। मेरो बुवाभन्दा पनि ठुलो उमेरको मान्छे, म उसको नातिनीसम्मको मान्छे है, अनि त्यत्रो पदमा भएको मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि एक्कासी लुगा खोल्यो, ल हेर्छस् हेर रे, कस्तो भयो होला, जस्ट इमेजिन होइन। म त के गर्ने के गर्ने भयो, म आँखा चिम्लेर म चिच्याएँ मात्रै। अनि त्यसपछि ऊ मेरो नजिक आउँदै थियो, अनि मैले क्यामेरा, मलाई केही उपाय नै लागेन, खै के गर्छु भनेर मैले मोबाइल तेर्साएँ। अनि त्यसपछि चाहिँ ऊ भाग्यो, अनि भागेर यति टाढा भाग्यो, त्यो म स्या स्या गर्दै भिडियो बनाएको छु। अनि यति टाढासम्म भाग्दै गयो। अनि एकजना दाइलाई भने, त्यो दाइले पनि समाउन नसकेको के त्यो मान्छेलाई, यति बेसरी भागेको थियो। अनि उताबाट एकजना अङ्कल आउँदै थियो, अनि त्यो अङ्कलले चाहिँ समाइदिनु भयो। अनि त्यो बेला नै मैले पुलिसलाई बोलाउनु पर्ने, तर त्यति पनि दिमागले कहाँबाट भ्याएर म त्यसको पछि लागेर गएँ होइन। अनि त्यो बेला चाहिँ खै दुई चार झापड हाने, अनि त्यसपछि खुट्टा ढोगेँ, अनि त्यतिमै सकिन्छ होला जस्तो लाग्यो। अनि मलाई पछि चाहिँ अरू मेरो घरबेटी दाईहरूले पनि सम्झाउनु भयो क्या, भोलि अब यही बाटो हिँडिराख्नुपर्छ, तिमी यहीँ बस्नुपर्छ, अब दुई चार झापडको पनि बदला लिन सक्छ नि त मान्छेहरू, त्यही भएर चाहिँ तिमीले त्यसलाई चाहिँ छोड्नु हुँदैन, जसरी भए पनि त्यसलाई पुलिस स्टेसन जाऊ अनि त्यसलाई कम्प्लेन लेखाऊ भनेर भन्नुभयो। अनि हुन्छ सोचेँ कि हुन्छ सोचेँ, अनि गएँ। अनि त्यो भिडियो मैले पोस्ट गरिदिएँ कि जेसुकै होस् भनेर पोस्ट गरिदिएँ। अनि म डराइ डराइ भिडियो पोस्ट गरेको थिएँ, सायद मलाई नै मान्छेले नराम्रो भन्छ होला, म नै खराब छु कि मैले यो गरेर रङ गरेँ कि जस्तो मलाई फिल भइरहेको थियो। तर thank you so much, हजुरहरूप्रति म एकदमै धेरै आभारी छु। हजुरहरूले गर्दा नै मैले सायद न्याय पाएँ, त्यो मान्छे एरेस्ट भयो, अब मैले जाहेरी दिएर आएको आज गएर। अनि त्यसपछि अरू त त्यस्तै हो, हजुरहरूप्रति चाहिँ एकदमै धेरै आभारी छु, एकदमै धेरै आभारी छु। म जस्तो कति धेरै बहिनीहरूले मलाई यति धेरै मेसेजहरू गरेछ है, मैले सबैको रिप्लाई गर्न पाएको छैन, सबैको मेसेज रिप्लाई गर्न भ्याइँदैन, सकिँदैन होइन।
अनि सुदन गुरुङहरू सबैले एकदमै धेरै सपोर्ट गर्नुभयो। अनि यति चाहिँ फिल भयो, नयाँ सरकार आएर हामी सर्वसाधारण मान्छेले पनि न्याय पाउँछौँ कि भन्ने आश।
दर्शक पनि तपाईँले हेरिहाल्नुभयो र देखि पनि हाल्नुभयो, सुनि पनि हाल्नुभयो। वास्तवमा भन्नुपर्दाखेरि सर्वप्रथम त प्रिया खनालज्यूलाई म फेरि पनि सम्मान गर्न चाहन्छु। हरेक छोरी चेलीहरूमाथि यस्ता खालका घटना घटेको छ भने प्लिज कोही पनि नडराइकन हिम्मत बटुलेर अगाडि आउनुहोस्, किनभने यस्ता खालका पिपासुहरूले भित्रभित्रै कति सकिरहेका हुन्छ, कति अन्याय गरिरहेका हुन्छन्। ल हेर्नु है कि उहाँले त्यो भिडियो बनाउने बित्तिकै उहाँमाथि यति धेरै म्यासेजहरू, यति धेरै म्यासेजहरू आयो, उहाँलाई पर्सनल म्यासेजहरू पनि आयो र त्यस्तै गरेर कमेन्ट्सहरूमा पनि मैले देखेँ यति धेरै छोरी चेलीहरूले आफ्नो पीडा पोख्नु भएको मैले देखेँ। भनिसके मान्छे कि पशुहरू न कसरी चिन्नै नचिनेका व्यक्तिलाई त्यसरी चाहिँ यस्ता खालका हरकत गर्न सक्छ? त्यो पनि यो मान्छे त झन् साह्रो शिक्षा अधिकृत यत्रो ठुलो पदमा बसेका त्यस्तो व्यक्तिले पनि यसरी गर्न सुहाउँछ, यसरी गर्न सुहाउँछ? चाहे जेसुकै होस् सरकार यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र ऋतु खनालज्यू जस्तै अरू छोरी चेली पनि हुनुपर्छ जहाँ सत्यतामा टेकेर, तर कसैलाई ब्ल्याकमेल गर्नको लागि चाहिँ त्यो गरिन्छ भने फेरि त्यो उल्टो तपाईँ र तपाईँहरूमाथि यदि साँच्चै नै अन्याय हुँदैछ भने आजभोलि कसको हातमा मोबाइल हुँदैन, स्मार्ट मोबाइलहरू हुन्छ। त्यसैले गर्दाखेरि यदि तपाईँहरूमाथि अन्याय हुँदैछ भने तपाईँहरू भिडियो बनाउनुहोस्, हिम्मत उठाएर भिडियो बनाउनुहोस्। जुन भिडियो अझै सक्नुहुन्छ भने त लाइभ गर्नुहोस्। जति बेला तपाईँ त्यो काम गर्दै हुनुहुन्छ भने लाइभ गर्नुहोस्, किनभने भिडियो भरे खोसेर फ्याँक्दैन पनि सक्छ, तर यदि लाइभ गर्नुभयो त धेरैले देखिसकेको हुन्छ र त्यो भिडियो सेभ पनि गरिसकेको हुन्छ। त्यो भएर तपाईँहरू पछि नहट्नुहोस् है, म पनि यो कुरामा सपोर्ट गर्छु, कसैले पनि छोड्नु हुँदैन। तपाईँहरू पनि स्ट्रङ रहनुहोला। र हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूले पनि भनिसक्नु भएको छ, तपाईँहरूमाथि दुर्व्यवहार हुन्छ भने कुनै यौनजन्य होइन यस्ता खालका चाहिँ दुर्व्यवहारहरू हुन्छ, तपाईँहरूमाथि भएको दुर्व्यवहार चाहिँ ढुक्कले तपाईँहरूले चाहिँ सार्वजनिक गर्नुहोस्, हामी त्यसको लागि साथ दिनेछौँ भनेर हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूले पनि भनिसक्नु भएको छ। नयाँ सरकार भनेको नयाँ सरकार नै हो र उहाँ चेलीले ऋतु खनालज्यूले पनि भन्नुभएको छ कि अब चाहिँ साँच्चै नै हामी जस्तो साधारण जनताले पनि न्याय पाउँछ भन्ने आभास गरेको छु भनेर भन्न छ। तपाईँ हाम्रो निम्ति नै यो सरकार आएको छ, त्यसैले गर्दाखेरि कसैलाई नराम्रो पनि नगरौँ। यदि नराम्रो गर्छ भने उसलाई पनि हामीले कसैलाई नछोडौँ। म यति भन्दै आजलाई पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।